साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले एउटा चौबन्दे चोली कटिङ गर्नेछौँ। त्यो पनि अलिक फरक तरिकाबाट। हामीले रेगुलर सिकाउने गरेको चौबन्दे चोली भन्दा पनि आज हामी अलिक फरक तरिकाले चाहिँ चौबन्दे चोली काट्नेछौँ। माथितिर बुट्टा कसरी पर्छ र अर्को तरिकाबाट चोली काट्दाखेरि के कस्तो हुन्छ भन्ने विषयमा सिक्नेछौँ। भिडियोलाई चाहिँ सुरुदेखि लिएर अन्तसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि एउटा चौबन्दे चोली अर्को तरिकाबाट कटिङ कसरी गर्ने भनेर सिक्न सक्नुहुनेछ। साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कबाट मैले यसरी यहाँ राखिसकेको छु चोली काट्नको लागि। यो फुल बुट्टा चाहिँ माथितिर पारेर हामीले काट्नुपर्छ है। अर्को तरिकाबाट म चोली काट्छु।
अर्को तरिका।
सबभन्दा पहिला हामीले अगाडिको भाग काट्नुपर्छ है। अगाडिको भाग काट्दाखेरि हामीले सबसे फर्स्टमा तल एउटा यस्तो गरेर सिधा मार्क दिने, सिधा लाइन दिने है। अनि त्यस पछाडि चाहिँ यहाँबाट हामीले यसको लम्बाइ कति छ त्यति राख्ने। जस्तो 17 इन्ची लम्बाइ हो, यो अस्तरवाला भएर हामीले 17मा हाफ इन्ची मात्रै प्लस गरेर पनि लिन सक्यो अथवा 17 राख्दा पनि हुन्छ, फरक पर्दैन है। हामीले लामो नापेका छौँ, लगभग ठिक छ, 17 राखेर काट्दा पनि। अब यहाँ चाहिँ एउटा यस्तो गरेर मार्क दिने है। अनि त्यस पछाडि यहाँदेखि तल 6 इन्चीमा एउटा मार्क दिने अनि 12 इन्चीमा एउटा मार्क दिने, ठिक छ। 17 भएकोलाई 18 भएकोलाई 6 इन्ची यो 13 इन्ची यो गराउनुपर्छ है। यो फेरि कतिपयको नापेर पनि गर्नुपर्छ है। यस्तो गरेर यो गऱ्यौँ। त्यस पछाडि उहाँको कम्मर भनेको 29 इन्ची छ। 29लाई भाग 2 गर्दाखेरि 14.5 है, 14.5, यसमा हाफ इन्ची प्लस गरिदिउँ, 15 बनाउँ है। 15 इन्ची हामीले यहाँ लग्यौँ।
ए अर्को तरिकाबाट दुई भाग गरी।
अर्को तरिका है, दुई भाग गरी है। अब यो अगाडिको भाग हो, अगाडिको भाग काट्दा यसरी काट्नुपर्छ, आफूतिर खुल्ला छ उतातिर बन्द छ। अब यही 15लाई भाग 2 गर्दा 7.5 हुन्छ हो। यही 7.5लाई तलदेखि माथिसम्म बराबर गरेर है, यस्तो गरेर तलदेखि माथिसम्म बराबर गर्ने। अनि अब त्यस पछाडि चाहिँ हाम्रो पछाडिको भाग हामीले 2 इन्ची राख्छौँ। यहाँदेखि यता 2 इन्चीमा एउटा मार्क दिउँ है, 2 इन्चीमा यता मार्क दिउँ। अनि अब यसको कलर कति छ? कलर छ 21 इन्ची। अब यहाँबाट यस्तो घुमाएर हामीले यहाँबाट घुमाएर 21लाई भाग 2 गर्दा कति, 10.5, हाफ इन्ची प्लस गरेर हामी 11मा राखिदिउँ है। अनि यो 11मा राखिसकेपछि यहाँदेखि यता हामीले यस्तो गरेर सेभ गर्ने हजुर।
दाइ यो चोली काट्दा नि ऊ तिरा नाप्नै पर्छ।
अनि यसको तिर अहिले पछाडि नाप्ने हो। यसरी चाहिँ यो एउटा सेप दियौँ भने अर्को सेप अलिकति भित्रबाट यस्तो गरेर सेप दिने होइन। अनि त्यस पछाडि यो स्केल जुन छ यो हो, यसलाई यस्तो गरेर हामीले सर्लक्क यस्तो गरेर सेप दिने। अनि त्यस पछाडि हाफ इन्ची बराबर यहाँ डाउन गरिदिने अनि त्यो हाफ इन्ची यस्तो गरेर निकालिदिने है। अनि त्यस पछाडि यहाँ कति आयो त, यहाँबाट यहाँसम्म चाहिँ लगभग हाम्रो 2.25 इन्ची आएको छ भने अब हामीले यता 3.5 इन्चीमा एउटा मार्क दिने, 3.5 अथवा 3.75, 3.75मा राखिदिउँ है। 3.75मा एउटा मार्क यसरी दिने। त्यस पछाडि योबाट यहाँसम्म यस्तो गरी सेभ गर्ने अनि यहाँबाट यहाँसम्म चाहिँ यस्तो तरिकाले सेभ गरिदिने। अनि त्यस पछाडि यहाँ तलबाट माथि 4 इन्चीमा एउटा हाम्रो जुन साइड कपको लागि यो लिने। अब यति मात्रै छ अगाडिको चाहिँ है। यस्तो तरिकाले यो गर्नु पर्यो। यसमा नबुझेको कुरा केही छ?
छैन।
छैन है। अब काटौँ यस्तो। अब यस्तो तरिकाले यो हाम्रो अब यो भाग हाम्रो देब्रे साइडमा पर्ने भयो होइन, सुल्टोमा हेर्दा। अब यो चाहिँ हाम्रो दायाँ साइडमा पर्ने भयो। यो दायाँ साइडमा पर्नेवालामा चाहिँ हामीले अलिक गहिरो गहिरो खोल्नुपर्छ है। यसरी जति हामीले जो हो यस्तो यस्तो तरिकाले यस्तो गरी खोल्ने हो।
फिताले नाप्दा त 3 इन्ची बराबर लिनु
यो मार्क लगाएको छ नि, हो यही मार्क अनुसार हामीले यसको यसरी सेप निकालिदिने, ठिक छ।
होइन दाइ?
एकछिन है। अब यसको पछाडि काट्दा यस्तो गरेर आउने हैन, बुट्टा माथितिर नै छ। अनि त्यस पछाडि चाहिँ हामीले यसलाई सिधै यस्तो गरेर हाफ गरिदिने, यस्तो हाफ गरेर आफूतिर पार्ने हो है। यसरी आफूतिर पार्ने अनि यो माथि यस्तो गरी पार्ने। अब त्यस पछाडि नर्मल हामीले के गर्नु पर्यो त, एउटा मार्का हामीले यहाँ दिनु पर्यो सिधा है। अनि यहाँनिर चाहिँ तिरालाई भाग दुई गर्ने, जस्तो तिरा 15 छ, 15लाई भाग दुई गर्दा 7.5 यस्तो गरेर है। अनि त्यस पछाडि यहाँनिर छातीलाई 4ले भाग गर्ने, जस्तो 33 छाती छ, 33लाई भाग 4 गर्दा 8.25 इन्ची यहाँ है, 8.25 इन्ची यहाँ आयो यो कुना नजिक है। अब यहाँ तल चाहिँ नर्मली हामीले 1 इन्ची बराबर एक्स्ट्रा गर्ने, योभन्दा 1 इन्ची ज्यादा, त्यति गरेर अनि यो स्केलबाट यसरी सेप दिने है, यो वाला स्केलबाट चाहिँ हो यस्तो गरेर सेप दिने। अब यहाँनिरबाट हाफ इन्ची 1.5 इन्ची डाउन गरिदिने यस्तो गरेर यहाँनिरबाट है। यहाँबाट हामीले नर्मल यहाँसम्म कति गऱ्यौँ, 1.5 इन्ची डाउन गरिदिउँ। अनि त्यस पछाडि यहाँको थोरै डाउन गरेर काटिदिने है, 1.25 इन्ची पौना इन्ची लगभग 1.25 इन्ची है, यो 1.25 इन्ची बराबर हामीले डाउन गरेका छौँ। अनि अर्को तरिका भन्दा यो अझै राम्रो तरिका मलाई जहाँसम्म लाग्छ, यो तरिकाले कटिङ गर्दा चोली पनि ठिकै मिल्छ हैन।
त्यो अर्को जसले मिल्दैन।
अब यसलाई यसरी चाहिँ गाँस्नु जोड्नुपर्छ। यो अर्को तरिकाले पनि मिल्छ, नमिल्ने कुरा होइन, तर यो तरिका पनि ठिकै लाग्यो मलाई चाहिँ। यसो अनुभव गरेँ, कतिजनाले हामीले सिलाएको लगाउनु भयो, कतिजनाले ठिकै पनि भयो हैन। यसरी अब यो यसको लागि भने हामीले खार्पा अलि अलि चौडा लिनुपर्छ भने उसको लागि त खार्पा चौडा लिनु पर्दैन नि है। अब यहाँबाट यसको खार्पा नाप लिने, 8 इन्ची यसको खार्पा हैन। यहाँनिर चाहिँ हाम्रो 4 इन्ची यो कर्भ हो। अब यहाँबाट यहाँसम्म नाप्दा 8 इन्ची खार्पा लाग्छ हामीलाई। अब त्यसपछि हामीले नर्मल के गर्ने भनेपछि यो खार्पाको लागि चौडाइ पुग्छ पुग्दैन हेर्नु पर्यो है। नर्मली हामीले खार्पा त 4 इन्ची चौडा लिनै पर्छ यस्तोमा, तर यसको खार्पा लिने तरिका पनि छ। त्यो तरिका पनि तपाईँलाई म एकचोटि अलिकति सम्झाइहालौँ है, अलिकति भन्दा पनि लगभग सम्झाइहालौँ। यसलाई कसरी लिने खार्पाको चौडाइ यस्तो गरेर यो नाप्यौँ होइन। अब यहाँनिर हामीले छातीलाई 4 भाग गरेर खप्टिने भाग छोड्नुपर्छ है। यो गर्दाखेरि यो खप्टिने भनेको यो ओपन यो भाग चाहिँ तोड्ने भाग हुन्छ नि, यो एउटा माथि अर्को पाटो खप्याउने।
खप्टिने। अँ।
3.5 इन्ची बराबर चौडा छ, हाफ इन्ची प्लस गरेर हामीले 4 इन्ची चौडा लिनै पर्यो क्या डबलमा है
चौडा छैन त।
छ। अब त्यसपछि यसको लम्बाइ हामीले यहाँनिरबाट कोट गर्छौँ 0 पोइन्टबाट है। अब यहाँदेखि माथि 8 इन्चीमा हामीले एउटा मार्क यसरी दिनु पर्यो। त्यस पछाडि यहाँदेखि तल हेर्नुहोस् लगभग हाम्रो 4 इन्ची कहाँ पुग्छ, यहाँनिर पुग्छ होइन। हेर्नुहोस् ऊ यहाँनिर पुग्छ 4 इन्ची, अलि माथि नै पुग्ने भयो 4 इन्ची। यो हुने भयो। यहाँनिरबाट 8 इन्ची यहाँ पुग्यो। अब यो 8 इन्चीमा चाहिँ हामीले यो 8लाई यसरी 0 पोइन्टमै ल्याउने है, यसरी 0 पोइन्टमा ल्याउने र अनि यसरी यसलाई काट्ने, अनि त्यस पछाडि यसलाई यसरी काट्ने, यो सेन्टर। अब यो हाम्रो खार्पा पनि बन्यो। त्यस पछाडि अब बाउलाको लागि नर्मली हामीले यो फुल बुट्टालाई माथितिर पार्नु पर्यो नि है। यो बुट्टा माथितिर पार्ने हो भने चाहिँ यसलाई माथितिर गरेर यसलाई तलतिर गरेर अब यसलाई यस्तो गरिदिने है।
अघि तलतिर थियो नि।
यस्तो गरेर यसको चौडाइ कति लिने, छातीलाई 4ले भाग गरेर लग्ने हैन।
अघि तलतिर थियो।
त्यस पछाडि यहाँदेखि भित्र 2 इन्चीमा एउटा मार्क दिने। अनि यसको फुल लम्बाइ कति छ बाउलाको, 18 इन्ची बाहुला लम्बाइ छ, 18मा हाफ इन्ची एड गरेर लग्ने। 8 इन्ची यसको बाहुलाको मोटा छ, 8लाई भाग 2 गर्दा 4 इन्ची।
4 इन्च।
अब योभन्दा तल हामीले 2 इन्ची बराबरमा एउटा यस्तो मार्क दिनुपर्छ। अनि यहाँनिर 4 इन्ची फिक्स हुनुपर्छ है हाम्रो। अनि यो 4 इन्ची यहाँ यसरी जानुपर्छ। हो, यस्तो तरिकाले गर्ने। यहाँको सेप दिँदा कुर्ताको जसरी सेप दिइन्छ त्यसरी दिँदा हुन्छ। यसरी चाहिँ यसको कटिङ गऱ्यौँ होइन। अब यसको अगाडि पछाडि बाहुला खार्पा सबै काटिसक्यौँ हामीले। अब यसको के गर्ने, भिर्ती राखेर
भिर्ती राखेर
भिर्तीमै काटिदिने होइन।
भिर्ती पनि
यसरी भिर्तीलाई राखौँ अनि त्यो भिर्तीमा
फाइदा नजर देखेर
झ्याप झ्याप राख्ने, काट्ने। नर्मली छ, यसरी नै काट्ने हो। जसरी हामीले पहिला यो कवाडा काटेका छौँ त्यसरी नै। यताबाट यसलाई काटिदिउँ, काटिहालौँ होइन। यो भिर्ती अब बाहिरी काट्दा, पछाडि काट्दा यसरी नै, जसरी हामीले जुन काट्छ नि त्यसरी नै काट्ने हो। यस्तो गरेर यो हाम्रो पछाडि भयो। अब त्यस पछाडि खार्पा निकाल्दा यही भागबाट निकाल्नुपर्छ क्या। यो सिधा पर्यो, यो क्रस पर्यो होइन। हो, यो सिधामा सिधा राख्ने यसरी हेर्नुहोस्, यो सिधामा सिधा राख्ने अनि क्रसमा क्रस राखिदिने होइन। हो, यसरी नै गरेर यो कटिङमा चाहिँ खार्पा चाहिँ चौडा हुँदैन, यो कटिङमा चाहिँ खार्पा चौडा हुन्छ,
त्यो काट्दैन भित्रीको पनि त्यो
त्यो फरक पर्दैन। बाहिरको काटेपछि भइहाल्यो है।
भित्रीको ल्याउनु कि
हो, अब जस्तो यसलाई सिङ्गल यसरी बनाउने है। अब यसको के हुन्छ भन्दाखेरि चाहिँ यो सिधा भाग जो आफूतिर पार्ने, अरू उतातिर चाहिँ क्रस भाग पर्छ है। यसरी राख्ने। हामीले कबाडा पनि थोरै बचाउनु छ नि त है। योबाट माथिबाट हामीले कलर सलर निकाल्नु पर्यो, तुना सुना निकाल्नु पर्यो। हो, यसको लागि हामीले त्यो बचाउनु पर्ने छ। त्यो भएको हुनाले हामीले यसरी जहाँबाट हाम्रो धेरै कबाडा खेर जाँदैन नि त्यसलाई जोगाउनुपर्छ। अब नर्मल छ अब यो त। अब यस्तो गरेर यो सबै रेडी भयो, यो पनि भयो, सबै कुरा रेडी भयो। यहाँबाट हामीले यो कलर काटेर निकालिहाल्नुपर्छ। अहिले नै निकालिहाल्दा पनि भयो र पछि निकाल्दा पनि भयो। कलर निकाल्दा मैले कुनै पनि भिडियोमा कलरको बारेमा सिकाएको छैन, अब योमा चाहिँ सिकाउँ है। यसको अस्तरमा चाहिँ 2 इन्ची अस्तरको कबाडामा होइन, भिर्तीको कबाडामा अस्तर पनि भनिन्छ, भिर्ती पनि भनिन्छ, यसमा फरक छैन।
भित्रीको कपडा
अनि यसको लम्बाइ कति राख्ने भन्ने कुरामा चाहिँ
चोलीको
हाम्रो चाहिँ ऊ कति छ, यसको कलर 21 इन्ची छ होइन। 21 छ भने हामीले 23 इन्ची जति यो कलरको लागि कबाडा लिनु पर्यो क्या, 2 इन्ची एक्स्ट्रा लिनु पर्यो है।
दुईटा
तानेर सिलाउने होइन नि, फेरि कलर तानेर सिलायो भने कलर पुरै अगाडि झुल आइहाल्छ, त्यही भएर हामीले कलर नतानेर सिलाउने हो है। अनि अब यो चाहिँ हाम्रो भिर्तीको भयो भने अब बाहिरीको काट्दा हामीले कसरी काट्नु पर्यो, यसमा गाँस्नुपर्छ जहाँसम्म लाग्छ मलाई, किनभने अलि नपुग्ला जस्तो भयो। अब यसलाई यसरी गरौँ, त्यस पछाडि यो यसरी राखौँ होइन। अब यसरी राखौँ, यसरी राखेर यसरी एक्स्ट्रा काटिदिने, यति जति एक्स्ट्रा काट्दा लगभग हाम्रो हुन्छ।
तर फिताले नापेर भनिदिनु न।
फिताले नाप्दा 3.5 इन्ची हुन्छ, नर्मल छ। यो 3.5 इन्ची बाहिरी, 2 इन्ची भित्री। यो चाहिँ कलर यसरी काट्न सकिन्छ है त।
धेरै।
हो, यसरी गरेर मजाले अब हजुरले भित्र गएर सिलाउनुहोस् यो है।